Hello guys.
I love romanticizing my life. You know, like that main character of a 2000s movie where I'm just a pretty girl thinking that the world is a nice place and everything always works.
हाम्रै गाउँको
12 बजे खाना खाएर फेरि हिँड्ने। हामी दाङ पुग्ने गाइज। Welcome to प्रकृतिका
गाडीको।
सुर्खेत आएँ म। म आएँ फाइनली। यो मेरो बुक थियो पढ्ने रातिको। के कहाँ आएको भने म सुर्खेत, सुर्खेतको बजार। The bag has been secured, guys. पैसा लिएर आएँ म। अब भात खान जाने हो पैसा दिएर। 7 बजे आएदेखि त केही खाएको छैन। अहिले कति भयो? 10:30 भइसक्यो। भोक लाग्यो। पैसा फालिदिएर भात खान जाने हो। यो चाहिँ मेरो अरू दुईवटा साथीहरू काठमाडौँबाट आउनुभएको भोलि प्रोग्रामलाई। ऊ यहाँभित्र स्टेडियम रहेछ होइन, प्रोग्राम भइरह। हामी भोलिको प्रोग्रामको लागि यहाँ यत्रो सबै काम गर्दैछौँ। यहाँभित्र अझै के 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 निकाल्न बाँकी छ। यो ब्यागहरू दिने रे, त्यो डायरी, यो हाम्रो के भन्छ यसलाई, ब्याचेसहरूलाई। यो चाहिँ हामीले स्टिकर निकाल्न नसकेर दुइटाले ऊ उनको जिम्मामा लगाइदिएको। यस्तो कर्णालीमा यस्तो बनेको रहेछ। चिया हो है, चिया। म देखाउँछु ल। यो hibiscus flower infusion, a cup of herbal drink. अर्को चाहिँ के हो यो, के हो यो, के हो यो? हर्रो पाउडर अरे। यसमा हाल्दैछौँ है हामी। बिहानको 3 बजे उठेर काम गर्दै, काम गर्नु पर्यो। पैसा।
कर्णाली प्रदेश युवा वैज्ञानिक सम्मेलन 2083 को अवसरमा यहाँ उपस्थित भएका छौँ। आज यस सम्मेलनको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिरहनुभएका
माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद। र
डिजिटल कार्यक्रमको उद्घाटन गरे।
सहयोग गर्नुहुने।
चना।
यहाँ आउनुभएको 14वटा स्टल छ। यो स्टलको विवरण मैले सुनाएर।
आमालाई फोटो खिचेर पठाइदिनु, चिन्नुहुन्छ।
अनि सधैँ तेरो मम्मीले र मैले खालि यही जुनेलो भुटेर खान्थ्यौँ भन्ने कि आमाले। गाइस, कन्फरेन्सको ब्रेकमा यिनीहरू टिकटक बनाउने रे। कति गर्मी छ।
बुझेको के भने हामीसँग एकदमै रिसोर्सहरू छैन भने पनि हामीसित चिन्तन गरेर त्यो पाठलाई सजिलो बनाउन सक्ने धेरै विधिहरू छ। मैले आज एउटा
गाइज, हाम्रो कन्फरेन्स भ्याइयो। यो ब्याचको उल्टो भएछ। यो ब्याचको काम पनि सक्यो। अनि प्रगति अनि यहाँ यति पहेँलो लगाएँ टी सर्टमा। ए, यसरी पो राम्रो ल। हाम्रो दुईवटा साथीहरू टिकटक बनाउँदैछन् है। अनि ऊ यहाँ चाहिँ हाम्रो सर हो, माधव काफ्ले। भाइ भाइ, मलाई टिकटक बनाउनु पर्ला। हामी अब घुम्न जान लागेको। पानी परिरहेको छ। कति धेरै घन्टीहरू के उहाँ पनि छ। यहाँभित्र।
भित्र।
जाने हामी माथि। 360 डिग्री दिन्छु ल गाइस। माथि अझै छ है कौवा। कसरी बनाउँछन् कि यो सबै। आमा, माथि देखिन्छ कि नै पिपलको बिरुवा हुँदैछ। त्यस्तो छ सबै सालको बुटो। साउन्ड सुनौँ ल। हेलो कौवा। कति थोक होला नै यहाँ किराहरू। यस्तो बस्ने पनि छ है यहाँ। पछाडि जङ्गल हो। उहाँ जानु मन लाग्यो तर डर लाग्यो, त्यही पनि चिप्लेला है। Let's go है त। मन्दिर ल यहाँबाट देखियो। अझै छ उहाँ कौवा। बिहार भन्नाले कस्तो हो बिहार? बुद्धवाला बिहार, बिहार। यहाँभित्र पनि रहेछ। के के छ है भित्र? ए, म त यता आउनु आएको नि है। यस्तो बनाएको रहेछ। डिभिजन वन कार्यालय सुर्खेतले। बुवा, हामी यहाँभित्र जानु पाइन्छ? ओए गाइज कम गएँ। ल ल, हुन्छ त। हजुर मात्रै एक्लै बस्नुहुन्छ यहाँ? बोल्नु भएन। के हो ढुकुर खरा? चप्पल खोलेर। फोटो don't mind है। ए, मन्दिर रहेछ यहाँ त। यस्तै गरेर ढोगेर टिकटक बनाउन मनाइ छ। ल, टिकटक त बनाउन। यस्तो रहेछ।
मत्स्य अवतार लिएको थिएँ नि। अनि भगवान् मत्स्य अवतार।
कछुवा।
पहिलो पहिलो अवतार मत्स्य अवतार हो, माछाबाट जन्मेका थिए नि।
हजुर।
अनि यी कछुवा, यी कछुवाहरू यिनी विष्णु भगवान्,
बुद्ध भगवान्।
बुद्ध चाहिँ नि जब ध्यानमा बसे होइन, यो खास यो चाहिँ शक्ति हो कि होइन त, यो चाहिँ नक्कली हो कि भनेर चाहिँ नि यो ध्यान भङ्ग गर्नको निमित्त अप्सराहरूलाई त्यहाँ ध्यान गरेको ठाउँमा गएर नाचगान गरेर चाहिँ त्यो ध्यान भङ्ग गराऊ, अब त्यो शक्ति छ कि छैन भनेर चाहिँ परीक्षा लिएका यी अप्सराहरू नाचगान गरेका चाहिँ परीक्षण।
यस्तो हो नि। अब त्यो माथिको पनि केही होला होइन स्टोरी?
यो सबै छ हिस्टोरीहरू।
एउटा एउटा।
यो अब त्यही त बुझ्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, हामीलाई त्यति ज्ञान छैन।
हो त नि।
उहाँहरूले बुझेसम्म थाहा पाएसम्मका कुराहरू। अनि प्रत्येक मूर्तिको एक एउटा एउटा छ यसमा।
एउटा एउटा होला। आजकल बाँदर देखिन्छ नि, यता आउँछन्?
बाँदर छैन यही जङ्गलमा।
छैनन्। यहाँ चाहिँ फोटो चाहिँ बुवा चिप्लिनु होला फेरि अहिले त। ए, यो तलको त उस थियो होला होइन, जग बनाएको थियो होला अनि खने, अहिले पछि खनेको हो।
यो पहिला उनीहरूको जग जहाँसम्म थियो त्यहाँसम्म सबै उत्खनन गरे हो क्या। यो त हताभिङ्ग थियो त, यो कसरी भयो थियो के भन्ने त्यति ज्ञान भएन।
ए
यो सबै तलको चाहिँ नि लगभग 9 फिट तल छ यो जमिनमा तल।
ए ल हुन्छ, नयाँ भेटाइयो र।
यो चाहिँ बुद्ध जन्मिँदाखेरि
को हुनु अब यिनीहरू? हजुर।
मायादेवीलाई पीडा भयो होइन, बिमार लागेपछि अब त्यो तागत लिनु पऱ्यो नि। यो सालको वृक्षलाई यसरी समातेर तागत लिएको सालको वृक्ष हो।
ए ए
बुद्ध जन्मिँदाखेरि बर्मा पनि त्यहाँ उपस्थित थिए। अनि त्यतिखेर बुद्ध जन्मिँदाखेरिको चाहिँ
सालको बुटो समातेपछि
त्यो तागत यसो बच्चा
तागत आउँछ। ए
गर्दाखेरि तागत बल त लगाउनु पऱ्यो नि त।
अँ पऱ्यो त्यही समाउनलाई।
हो, त्यही कारण।
ए ठिक छ ठिक छ।
अनि जन्मिसके ज्ञान प्राप्त गरिसकेपछि पृथ्वीलाई स्पर्श गरेको अरे, हातले पृथ्वीलाई चाहिँ स्पर्श गरेको।
ए पहिलोचोटि The guys I am alive, I am back भनेको बुद्धले।
अब त्यो पनि छन् माथि आएछ भने माथिसम्म छैन, तलबाट
अँ त नि के उहाँ
मूर्ति लगायत सबै कुराहरू।
ह्यान्सी बुवा कति राम्रोसँग टोपी स्टाइल गर्नुभयो। अब हामी जान लागेको। हाम्रो अटोले हामीलाई 15 मिनट दिनुभएको थियो, हामीले आधी घन्टा लगाइदियौँ। Bye bye. मान्छेहरू टिकट काटेर घुम्न जान्छन्, हामी घुमेर आएर टिकट काट्यौँ ल। चलो। अघि पानी परेको थियो, अघि पानी परेको थियो, अहिले घाम लाग्यो फेरि। एउटा कुरा चाहिँ मलाई मनपर्ने भनेको पानी परेपछि त्यो सबै धुलोहरू जान्छ नि, टिका पनि भाङ्गे लगाइदिएछन्, अनि सबै कलरहरू कस्तो निख्रेर आउने कि, ग्रिन पनि कति राम्रो ग्रिन, व्हाइट पनि कति राम्रो व्हाइट, सबै ब्राइट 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 हुने अनि भन्नुहुन्छ। बाई। अहिले म ताल देखाउँछु ल। हामी सुर्खेतको बुलबुले ताल भन्ने ठाउँमा आउँदैछौँ। घाम लागेकै छ। ए जान लाग्यो त। यो तपाईँहरूले किनेकै ठाउँ हो कि घाँस काट्न भनेर छोडिदिएको ठाउँ हो?
यो फिल्ड यस्तै हो नानी, फिल्ड हो, पैसा तिरेर घाँस काट्ने हो।
ए अँ ए अनि कसरी त एक एक मुठा एक बोरा गरेर?
10 रुपियाँ टिकट हो।
अँ
अनि अब बाहिर गएर फेरि आउनु पाइन्न फेरि जति काटे पनि हुन्छ।
ए ए यो उसको वनकै ठाउँ हो।
बनै भनौँ अब बुलबुलेको घाँस काट्ने ठाउँ हो।
ए यसरी घाँस। अँ
10 रुपियाँ तिर्ने हो, त्यहाँबाट काट्ने हो, जति काट्न सके पनि।
ए
फेरि बाहिर गएर आउँदाखेरि त अलि हुन्न, यो भित्रै जति काटे पनि भयो।
अब एकचोटिमा जति काटेर लिएर जानु पाइयो, अनि फेरि आउनु पाइन्छ कि नै?
पाइयो। फेरि आयो टिकट काट्ने, टिकट लिएर आउनु।
ए टिकट काटेर घाँस काट्ने रे। ल ल हुन्छ। तपाईँहरूको घर त्यतै हो? हुन त पर। ए ल गर्नु, शीतल छ के आज होइन अलिअलि?
नानी घाम लागेको।
अँ के अघि नै पानी परेर शीतल थियो, अहिले त यस्तै छ। ल काट्नु काट्नु। बुलबुले तालभित्र प्रवेश गर्दा सुरुमा यस्तो देखिँदो रहेछ।
बुलबुले तालमा we spotted one beautiful thing. यहाँ चाहिँ यिनीहरू दुइटा होइन है, फेरि उयो अर्को हाँसेर जाऊँ न, यता जानु मिल्छ नि त।
मिल्छ त,
सिस्ता, सिस्ता। यो ब्राउनवाला मदर हो कि मेल?
सेतो चाहिँ हो।
यिनीहरू भित्र बस्छन्? डराएर जानलाई नजाउ न।
हेर्छु म आर्टिक एस्थेटिक कस्तो राम्रो छ।
बाई। कस्तो भेट्यो हामीले।
कसरी
खै त एउटाबाट मात्रै पानी आउँछ त। यहाँ बन्दै रहेछ अझै। काम गर्नुभयो किन? के के मिलाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। सो यहाँ एउटा फाउन्टेन छ तर पानी छैन। यो रुख छ, यो रुख चाहिँ हामीले कपीमा चित्र बनाउँदा कस्तो बनाउँथ्यौँ त्यस्तै त्यस्तै छ। उता नयाँ म्यानमेड ताल बन्दैछ, मान्छेहरूले काम गर्दै हुनुहुन्छ। यो चाहिँ पार्क रहेछ राम्रो। यो मसला हाम्रो घर चाहिँ सफेदी भन्थे है। यो हाम्रो घर चाहिँ देखिन्न कि आजकल यो रुख। अनि यो रुख देख्दा चाहिँ कस्तो आफ्नो सानो चाइल्डहुड मेमोरिज याद आउने कि। यो युकालिप्टसको बास्ना। Hello again. हाम्रो सरसँग खाना खान लागेको आज चाहिँ। म जान लागेको सुर्खेतको बसाइ यति मात्रै थियो। Thank you Surkhet. अनि धेरै कुरा सिकेँ यहाँ आएर, कस्तो राम्रो रहेछ। अब 6:30 बजेको गाडी छ अनि म बुटवल जान्छु। बाई।